हजुरले आज उद्घाटन पनि गर्नुभयो भेडा फार्म। तपाईँले यो कालीकोटको रूप्सालाई रोज्नुको कारण के हो भेडा फार्म पालनका लागि?
यसको तिन चारवटा कारण छ। एउटा चाहिँ यो रूप्सा भनेको यो प्राकृतिक ढङ्गले नै यो भेडा पालन, बाख्रा पालनको लागि एकदमै अनुकूल छ भूगोल। दोस्रो कुरा रूप्साको जनताहरू असाध्यै सहयोगी, जनयुद्धमा पनि धेरै ठुलो त्याग गरेको, सहयोग गरेको। अहिलेको यो हाम्रो फर्मलाई पनि हृदयदेखि नै स्वागत र समर्थन गरेको। तेस्रो कुरा हाम्रो युवाहरू जो हुनुहुन्छ उहाँहरू पनि यही गाउँठाउँबाट हुर्किएको र हामी गर्छौँ, पार्टीको योजनामा गर्छौँ भनेर एउटा उत्साहका साथ खट्न तयार भएको, यस्ता कारणले गर्दा हामीले राम्रो छ।
तपाईँलाई ठ्याक्कै अलिकति सोध्नै पर्ने एउटा विषय, तपाईँलाई यो देशको प्रधानमन्त्रीको जिम्मा दिएमा तपाईँ पहिलो कार्य के गर्नुहुन्छ?
होइन, पहिलो यदि त्यस्तो कुनै समय जुटेछ भने नेपाललाई चाहिँ खास गरी यो कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने, नेपालको स्रोत साधनहरूलाई जनताको हितमा र जनताको सहयोगमा साथमा चाहिँ सदुपयोग गरेर विश्वकै एउटा नमुना देश बनाउने हाम्रो सपना छ र सकिन्छ भन्ने विश्वास पनि छ।
तपाईँलाई चाहिँ कृषिमै यो देशको भविष्य छ भन्ने कुरा तपाईँले चाहिँ।
एकदमै नेपालमा सबभन्दा राम्रो सम्भावना कृषिमा, कृषिसँगै जोडिएको व्यापार र उद्योग, त्यो सम्भव छ।
Thank you.